नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुटेल। नेपाली कांग्रेस नयाँ सिराबाट अगाडि बढेको छ, नयाँ पुस्ता र एक हिसाबले नेपालभरबाटै एउटा अपेक्षा गरिएको र भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरिएका गगन कुमार थापाले सभापतिको कार्यभार पनि पार्टी कार्यालयमै पुगेर सम्हाल्नु भएको छ। र गगन थापामा नेपाली कांग्रेस प्रवेश गरेसँगै एक खालको परिवर्तनहरू देखिन थालेको छ। खास गरी 165वटा निर्वाचन क्षेत्रमध्ये 106वटामा प्रतिशतको हिसाबले 64% भन्दा बढी प्रतिशत नयाँ अनुहारहरू चुनावी मैदानमा उतारेको छ नेपाली काङ्ग्रेसले। काठमाडौँकै 10वटा मध्ये 9वटामा त्यहाँ अनुहारहरू नयाँ देखिन्छ। प्रदीप पौडेलको काठमाडौँ 5 बाहेक 9वटा अनुहारहरू नयाँ देखिन्छन्। एउटा उत्साह, उमङ्ग, अलिअलि मनमा तुस त छँदैछ काङ्ग्रेसहरू बीच एक खालको फरक किताहरू बीचको मतभेद र यो फेरिएको परिस्थितिमा जसरी सभापतिमा गगन थापा पुग्नुभयो त्यहाँ केही केही तुसहरू छन्। तथापि अब चुनाव लड्दा चाहिँ हामी एक छौँ भन्ने खालको सन्देश पनि सबै काङ्ग्रेस जनले पनि दिइरहेको अवस्था देखिन्छ बाहिरबाट चाहिँ। भित्रभित्र फेरि भावी प्रधानमन्त्रीमा अहिले नै गगनलाई स्वीकार्न सकिन्न भन्ने सम्मका अभिव्यक्तिहरू पनि फरक किताबाट आइरहेको छ। त्यो चाहिँ संसदीय दलको नेता जसले जित्छ ऊ प्रधानमन्त्री हुन्छ भनेर अरू अभिव्यक्तिहरू त्यहाँबाट आइरहेको छ। यी परिस्थितिका बीच काठमाडौँको क्षेत्र नम्बर 6 जो काङ्ग्रेसको गढ भनिन्छ, खास गरी 2056 पछाडिको 74 सालसम्म चाहिँ काङ्ग्रेस त्यहाँ आफ्नो एउटै मात्रै गढ र किल्लाको रूपमा रहेको थियो। 48मा पद्मरत्न तुलाधर एमालेबाट जित्नुभयो, 51मा पनि फेरि पद्मरत्न तुलाधरले जित्नुभयो, 56 जब पीएल सिंह त्यहाँ उठ्नुभयो 56मा पीएल सिंहले जित्नुभयो, 64मा माओवादीको जो हुइम आएको थियो त्यसले काङ्ग्रेसलाई पनि त्यहाँ बढार दिएको छ, हितमान साक्यले जित्नुभयो। तर त्यस पछाडि 70 र 74मा लगातार भीमसेन दास प्रधानले चुनाव जित्नुभयो। हुन त उहाँ 4 पटकसम्म उम्मेदवार बन्नुभयो, पछिल्लो चुनावमा पनि बन्नुभएको थियो, हार्नुभएको थियो। र खास गरी रासोपाको एक खालको जो लहर आयो 79 पछाडि अहिलेसम्म आज पर्यन्त, त्यो लहरबाट चाहिँ काङ्ग्रेस सङ्गठनको हिसाबले अत्यन्तै मजबुत देखिए पनि त्यो किसिमको अवस्था त्यहाँ देखिन्न। 79मा काङ्ग्रेस बरु तेस्रो अवस्थामा पुग्यो। 14,204 मतसहित शिशिर खनालले जित्दा काङ्ग्रेस 8,805 मतका साथ तेस्रो हुन पुग्यो। 8,911 मतका साथ त्यहाँ सर्वेन्द्र खनाल एमालेबाट दोस्रो हुनुभएको थियो। यो ब्याकग्राउन्ड पृष्ठभूमि यो छ। र 79को यो स्थानीय तह चुनाव हेऱ्यो भने यो काठमाडौँ क्षेत्र नम्बर 6मा 16वटा जो ओडा छ त्यो 16वटा ओडामा 10वटा ओडामा चाहिँ काङ्ग्रेसले क्लिन स्विप नै हात पारेको छ। यस अर्थमा ओडागत अवस्था हेर्ने भने काङ्ग्रेस त्यहाँ मजबुत देखिन्छ। काङ्ग्रेसले यसबाट खडा गरेको उम्मेदवार हेर्ने भने काङ्ग्रेस जनभित्रै एउटा लोकल र खास गरी जति बेला 54 सालको पेरिफेरीमा वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलाको एमालेको दबदबाको अवस्थामा त्यति बेला गोङ्गबु गाविस थियो, त्यो गाविसको अध्यक्ष निर्वाचित कृष्ण सबुज बानियाँ अहिले काङ्ग्रेसको लगातार दुई पटकदेखि उहाँ सभापति पनि हुन्छ जिल्लाको, उहाँ उम्मेदवारको रूपमा खडा हुनुहुन्छ। राजपाटमै प्रतिनिधिका हिसाबमा 54 पछाडि उहाँलाई त्यो राजपाटमा प्रतिनिधिको रूपमा देख्न पाइएन। करिब 22-23 वर्ष पछाडि फेरि एकपटक प्रतिनिधि उठाएको छ। 44 वर्षको राजनीतिक जीवन छ। यो राजनीतिक जीवनमा एउटा खारिएको पाएको उम्मेदवार, उहाँसँग काठमाडौँ 6मा उहाँको गणित के छ, एजेन्डा के छन्, चुनाव जित्ने आधारहरू के छन्, यी लगायतका विषयमा घनीभूत रूपमा संवाद हुनेछ। स्वागत छ तपाईँलाई।
धन्यवाद लुटे सर।
कृष्ण, मैले बताएँ अब खास गरी काङ्ग्रेस फेरिएको छ, बडो उत्साह पनि देखिन्छ एक कोणबाट त।
अति उत्साह जुन किसिमको अहिले काङ्ग्रेसको चाहिँ एउटा नेतृत्व परिवर्तन गरेर अहिले समय परिस्थितिको जुन माग थियो त्यो मागलाई चाहिँ काङ्ग्रेसले चाहिँ सम्बोधन गरेर आयो। किनभने यत्रो ऐतिहासिक पार्टी हो, हामीसँग धेरै आदरणीय नेताहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ। जीवनमा 70औँ वर्ष यो पार्टीलाई यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको लागि जीवन समर्पित गरेका आदरणीय नेताहरू हुनुहुन्छ। ती नेताहरूलाई एउटा गार्डियनसिपको रूप दिएर नयाँ अहिले जुन त्यो 22-23 को जुन आन्दोलनले जुन एउटा मुभमेन्टले जुन ल्यायो नि परिस्थिति सिर्जना गर्यो नि, अब बदलिया हो है, अब बदल्नुपर्छ।
अब सबै कुरा समय सापेक्षिक जानुपर्छ भन्ने किसिमको एउटा सोचका साथ पार्टीले त्यो किसिमको निर्णय लिएर अहिले नयाँ नेतृत्व गगन थापाको नेतृत्वमा एउटा पार्टी गएको छ।
हजुर।
त्यसमा चाहिँ पुराना नेताहरूले चाहिँ गार्जियनसिप लिएर अभिभावकत्व लिएर बस्नु भएको छ।
तर केही केहीले चाहिँ फेरि त्यसमा अलिअलि तुस पनि व्यक्त गरिराख्नु भएको सुन्छु।
अहिले राजनीतिकमा राजकाजको मुद्दा तपाईँले अहिले भन्नुभयो, राजनीतिमा त्यो किसिमको तुस र अलिकति फरक मत त हुन्छ नि, तर सिद्धान्त र आदर्श र क्रियाशीलताको कुरामा कुनै तुस छैन।
माकुराले चाहिँ त्यो माउलाई उसकै बच्चाले खाइदिन्छ अरे कालान्तरमा, होइन? फलामले फलाम काट्छ पनि भन्छन्। काङ्ग्रेस जनभित्र काङ्ग्रेसलाई काङ्ग्रेसले नै लडाएर अन्तर्घात भएर पनि धेरै कुटाकुट भएर क्षति बेहोरेको भनिन्छ नि तपाईँहरूका विगतका कतिपय रिपोर्टले। यसपटक त्यसबाट कति जोगिएला?
होइन, त्यो किसिमको तपाईँले भनेको कुरामा केही कुरा हो, तर त्यसमा काङ्ग्रेसले काङ्ग्रेसलाई नष्ट गर्ने कुरा चाहिँ त्यो कुनै पनि हालतमा होइन। त्यो काङ्ग्रेसमा जुन शुभचिन्तकहरू छन्, जुन शुभेच्छा व्यक्त गर्ने छन्, जुन काङ्ग्रेसले चाहिँ नेतृत्व लियोस् भन्ने मानिसहरू हुनुहुन्छ, ती मानिसहरूको चित्त दुखाइका कारण तिनीहरू फरक विचार फरक किसिममा काङ्ग्रेस आओ, काङ्ग्रेस सुधारेर आओ, काङ्ग्रेस सुधार भन्ने किसिमको उहाँहरूको चाहना थियो। चाहनाको सम्बोधन गर्न नसकेर त्यो अवस्था सिर्जित भएको हो।
यसपटक गगन थापालाई प्रधानमन्त्रीको रूपमै आधिकारिक रूपमै घोषणा गरेर काङ्ग्रेस अगाडि बढेको छ। फरक किताको चाहिँ केही केही सुनिरहेको थिएँ, त्यो चाहिँ संसदीय दलको नेता जो निर्वाचित हुन्छ आधिकारिक र कानुनी चाहिँ त्यही हुन्छ भनेर कटाक्ष पनि सुरु भयो।
त्यो कुरा चाहिँ सुनेको छैन मैले।
हजुर।
एउटा पार्टीको केन्द्रीय कार्य समितिको बैठक बसेर बैठकमा चाहिँ अहिलेको समय अनुसार माग अनुसारको एउटा चाहिँ उहाँको चाहिँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवारिता घोषणा गरेर जाँदाखेरि एउटा पब्लिकमा एउटा चाहिँ त्यो एउटा राहत एउटा महसुस हुन्छ, जुन अब काङ्ग्रेसले जसरी आफ्नो सङ्गठनलाई आफ्नो पार्टीलाई रूपान्तरित गर्यो, नेतृत्व रूपान्तरित गर्यो, पार्टी रूपान्तरित होइन नेतृत्व रूपान्तरित गर्यो र जुन किसिमको अहिले माग अनुसार काङ्ग्रेसको त्यही अनुसारको अरू पनि माग अनुसारको पूर्ति गर्ने अहिले उहाँ हाम्रो पार्टी सभापतिज्यू गगन गुरु थापा हुनुहुन्छ, उहाँलाई त्यो सम्पूर्णले चाहिँ सोचेको हुनाले त्यसकै एउटा प्रतिनिधि रूपमा पार्टीले चाहिँ निर्णय गरेको हो।
उहाँ स्वयं चाहिँ फेरि काठमाडौँ-4 छोडिदिएर सर्लाहीतिर पुग्नुभयो, जोखिमबाट भाग्नुभयो कि झन् ठुलो जोखिम लिनुभयो भन्ने खालको फेरि दुई खालको विश्लेषण छ यो।
होइन, उहाँले सबै कुरामा जोखिम लिन सक्ने त्यो क्षमता र त्यो व्यक्तित्व भएको मान्छे हो उहाँ। उहाँ प्रधानमन्त्री घोषणा गरेर जानुभएको छ, पार्टीलाई बहुमत ल्याउनु पर्ने छ, अहिले उहाँको उपस्थिति जहाँ तहीँ चाहिन्छ र उहाँलाई एउटाले मात्र प्रमाणित गरेर यो सिङ्गो पार्टीको सभापति, यो सिङ्गो देशको प्रधानमन्त्रीको परिचय दिनलाई पनि भोलिको प्रश्न नउब्जियोस् भन्नको लागि एउटा त्यो हो। अर्को एउटा पार्टीलाई बहुमत ल्याउनलाई मधेसको पनि पार्टीमा चाहिँ एउटा नेतृत्व गर्ने म जहाँबाट नि सक्छु भन्ने किसिमको आफ्नो अबलता प्रमाणित गर्नको लागि र एउटा आवश्यकता अहिलेको थियो, त्यो उहाँले त्यो आवश्यकता अनुसार गर्नुभएको।
झन् ठुलो जोखिम लिनुभयो।
जोखिम भन्दा नि आवश्यकता अनुसार जानुभएको, उहाँको लागि काहीँ पनि जोखिम छैन। मैले अहिलेको अवस्था अनुसार उहाँलाई काहीँ पनि जोखिम छैन।
हजुर
राजनीतिको जोखिम त हुन्छ, चुनावमा जाँदा निर्वाचनमा जाँदा जोखिम हुन्छ, त्यो जोखिम लिनुपर्छ, तर जोखिम त्यो होइन, उहाँको लागि जोखिम काहीँ पनि छैन।
हजुर। फेरिएको परिस्थितिमा जसरी नेतृत्व फेरिएको र उम्मेदवारहरूकै अनुहारमा पनि काङ्ग्रेसले जो अवस्था फेरो, यसले चाहिँ खास गरी यो फेरिएको परिस्थितिमा कति आकर्षित गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, धेरै आकर्षित त काङ्ग्रेसको, किनभने तपाईँले यो तपाईँहरूले सर तपाईँहरू सबैलाई जगजाहेरकै विषय हो। यसको इतिहासका सन्दर्भमा यसले गरेका बेला बखत कालखण्डको चाहिँ एउटा परिवर्तनको सम्भावको रूपमा चाहिँ निर्णयार्थ पुर्याएका कुराहरू यो गाथा धेरै छन्। र अब यो सङ्ख्या 8-9 लाख सङ्ख्या त पहिले हामी यथावत रूपमा हामी क्रियाशील सदस्य छौँ यो पार्टीको। अहिले नयाँ थप गर्दा कमसेकम 12-15 लाख पुग्छौँ। यो पार्टीका क्रियाशील सदस्य पार्टीमा आबद्धता भएका प्रतिबद्धता व्यक्त गरेको मान्छे त्यति छौँ भने त्यसको नेतृत्व लिएको मान्छेले लखौँ छौँ। यस्तो पार्टीमा अहिले सबै कुराहरूमा तपाईँ सबैको चाहना अनुसार विशेष महाधिवेशन भनेको आवश्यकता अनुसार यो अहिलेको परिस्थिति, जुन परिस्थितिमा तपाईँ हामीले भन्नुपर्छ एउटा केही समयमा छोटो समयमा परिवर्तनको लागि त धेरै ठुलो अवस्था सिर्जित हुन्थ्यो नि, तर कसैले न राज्य सञ्चालन गर्ने व्यक्तित्व र समुदायले थाहा पाए, न यत्रो सङ्गठनको वृत्तले थाहा पाए।
हजुर।
त्यो त्यत्तिकै त्यो अवस्था अब त्यो कुराहरूको सबैको चाहिँ एउटा सोचका साथ अब त्यसलाई सम्बोधन गर्नलाई त्यो किसिमको वितृष्णालाई त्यो किसिमको कुराहरूलाई सम्बोधन गर्नुपर्छ भनेर काङ्ग्रेसले त्यो अवस्था आएको छ। त्यसले गर्दा अहिलेको परिवर्तित काङ्ग्रेस भएर जाँदाखेरि नेतृत्व परिवर्तन, काङ्ग्रेस परिवर्तन, नेतृत्व परिवर्तित भएर जाँदाखेरि त्यो सबैको सम्भावना चाहिँ यसले चाहिँ अब यसको सम्भावनाको चाहिँ यसले प्रतिनिधित्व गर्छ भन्ने किसिमको विश्वासको साथमा एउटा मानिसहरूको जनहरू आएको छ।
अब खास गरी काठमाडौँ 10वटा निर्वाचन क्षेत्र, यसमा 9वटा त नयाँ अनुहार।
हजुर, नयाँ छ। हजुर,
अनुहारको हिसाबले तपाईँलाई नयाँ भन्न त मिलेन, राजनीतिमा तपाईँ 44 वर्षदेखि हुनुहुन्छ, तर राजपाटमा चाहिँ त्यो सम्झिनेहरूले 54तिर त एकदम वामदेवको दबदबा भएको, एमाले कालको बेलाको गोङ्गबुको अझ एमालेको गढ भएको क्षेत्र, त्यसको गाविस अध्यक्ष तपाईँले जित्नुभयो होइन त?
अगर हजुर हजुर, त्यतिखेर मैले हजुर हजुर
त्यस पछाडि तपाईँ फ्याट्ट यो बेला प्रतिनिधिको रूपमा झुल्किनु भएको छ, के छ अवस्था?
हजुर, होइन, अवस्था त्यतिखेर तपाईँले 54 सालको सम्झाइदिनु भयो। त्यतिखेरको जसरी यो 64को माओवादी, 79को रासपा जस्तै 54को एमाले थियो।
ए
54मा त्यति दबदबा थियो कि त्यो दबदबा मेरो गङ्गौ गाविस नेपाल अधिराज्यभरिको गाउँ विकास समिति मध्येको एउटा पहिचान दिलाएको गङ्गौ गाविस, सहरीकरण सँगसँगै नजिक भएको, सबै कुराको चाहिँ व्यवस्थित भएको, त्यहाँ धेरै कुराहरूको मान्छे माइग्रेसन पनि त्यतिखेरै भएको ठाउँ, त्यो भएको ठाउँलाई विशेष किसिमको महत्त्वको साथ हेर्नु। त्यतिखेर म गाविस अध्यक्ष एउटा र दुईवटा वडा अध्यक्ष, 11वटा वडा अध्यक्ष, 9वटा वडा अध्यक्ष हुन्थ्यो, 53वटा चाहिँ परिषद सदस्य हुन्थ्यो। त्यसमा मैले एउटा गाविस अध्यक्ष र दुईवटा वडा अध्यक्ष र मेरो 7जना परिषद सदस्य मात्रै जितेको, सबै एमाले जितेको थियो, तर मैले चाहिँ जितेको।
हजुर,
र त्यसरी जित्दा पनि मलाई एउटा के भने त्यो 54 सालको जिताइ मात्रै मलाई ठुलो कुरा होइन। त्यतिखेर काम त्यति अल्पमतमा हुँदा मेरो कार्यकाल 5 वर्षसम्म विवाद रहित भएर, परिषद बोर्ड कुनै पनि विवाद रहित भएर त्यहाँका समग्र गाउँ त्यो गाविसवासीहरूको सेवा सुविधाका लागि म समर्पित हुन पाएँ र सबैको सहयोग सद्भाव लिएर गएको। त्यो किसिमको चाहिँ त्यतिखेर नि मैले चाहिँ एक किसिमको भन्दा त्यो तल्लो तहमा बसेर मैले सफलै काम गरेको हुँ। र त्यो पछि आएर मैले पार्टीगत राजनीति मैले लगातार गरिरहेँ, लगातार गरिरहेँ। अनि पार्टीले मलाई चाहिँ जहिले पनि टिकट त मैले 2-3 पटकै भइसक्यो मैले आशा गरेको र पार्टीसँग मैले चाहिँ त्यसको अब आफ्ना लागि पनि माग प्रस्तुत गरेको। तर अहिले चाहिँ पटक पटक गर्दाखेरि अहिले आएर चाहिँ पार्टीले मलाई त्यो कुराको चाहिँ एउटा जिम्मेवारी दिएको छ। र दोस्रो तपाईँले भने निर्वाचन पद्धतिमा जानलाई मैले मेयरको निर्णय गर्नलाई 74मा मेरै अधिकार थियो, म जिल्ला सभापति थिएँ। सबै साथीभाइले गाविस अध्यक्ष भएको मेयर यत्रो सुशासित क्षेत्र भएको मेयरमा गइहाल्छ नि भन्दा मैले सबै साथीभाइले तपाईँले मलाई जिल्लाको सभापति बनाउनु भएको छ, विश्वास गर्नुभएको छ, जिम्मेवारी दिनुभएको छ। म समग्र जिल्ला मानिले एउटा स्थानीय तहको मेयरको खाएँ भने त्यहाँको काम गर्ने साथीभाइले के खान्छ भनेर मैले मेयरदेखि प्रदेश प्रतिनिधि सांसदसम्म यो सबै कुरा होइन है, म सङ्घीय सांसद, काठमाडौँ जिल्लाको सङ्घीय राजधानीको जिल्लाको सभापति, मेरो राजनीतिक निरन्तरता, मेरो राजनीतिक अहिलेको क्रियाशीलताले गर्दा पनि मैले एउटा मर्यादामा बस्दाखेरि मैले सङ्घीय सांसदभन्दा तल मैले कुनै ठाउँ लिनुहुन्न, मेरा अग्रज नेताहरू होला, जुन दिन पालो आउँछ भन्छ अहिले पालो मेरो आएको छ र मलाई त्यो किसिमकोले अवस्थामा अहिले मलाई उभ्याएको छ। त्यही सभापति नै छु।
यसपटक पनि सभापति हुँदा हुँदै आयो। बलियोको हिसाबले त अत्यन्तै बलियो, राजनीतिमा पनि खारिएको, लोकल पनि भएको र जनमत हेऱ्यो भने चाहिँ यो क्षेत्र नम्बर 6 मा पर्ने 16वटा वडामा 79को मापन गरियो स्थानीय तहकै भने पनि 10वटा वडा त्यो पनि क्लिन स्विप नै गरेको अवस्था छ होइन।
हजुर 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 हजुर
यस्तो पार्टीको उम्मेदवार बलियो त अत्यन्तै बलियो, बलियो जहाँ छ त्यहीँ ठोकिन्छ पनि। फेरि बलियो हुनु र शक्तिशाली हुनु फरक भन्छन्, फेरि बलियोले लडाइँ जित्छ, शक्तिशालीले युद्ध जित्छ भन्छन्।
हजुर हजुर।
तपाईँ के गर्नुहुन्छ?
होइन, यो बलियो र तपाईँले बलियो र शक्तिशाली भन्दा पनि मैले भने म त्यो किसिमको परिधिभित्र मेरो क्षेत्रगत जहाँ मैले पाएको छु सिङ्गो काठमाडौँ जिल्लामै छ, तर विशेष गरी मेरो क्षेत्रमा चाहिँ मैले भने नि म जन्मिँदा खसेको धरती नै थिएँ।
हजुर,
म अहिलेसम्म आएर यो अवस्थासम्म म स्कुलदेखि कलेजदेखि सबै जीवनमा मेरा व्यापारीदेखि साथीभाइ स्कुल जीवनदेखि कलेज जीवन अहिले सामाजिक कार्यकर्ता राजनीतिक कार्य गर्दाखेरि व्यतीत गरेका अहिलेसम्मको यो अवस्थासम्म म त्यही क्षेत्रमा मलाई त्यहाँ सबै कुराको परिचयको चाहिँ सबैसँग एउटा परिचयको मलाई आवश्यकता छैन। र मैले क्रियाशीलता राजनीति गर्ने कुरा तपाईँलाई मैले सङ्गठनभित्रको मेरो पार्टीभित्रको सङ्गठनको त मलाई त्यसै प्रमाणित गरिदिइसकेको छ कि मैले तल्लो तह इकाइ सभापतिदेखि लिएर जिल्ला सभापतिसम्म भएको छु। सबै सङ्गठनको त मैले सबै कुराले मलाई प्रमाणित गरिदिइसकेको छ। तर अरू सामाजिक कार्य पनि मैले धेरै विद्यालयहरू कलेजहरूको चाहिँ त्यो अध्यक्ष सञ्चालक समितिका व्यवस्थापन समितिका अध्यक्ष भएर मैले राम्रो राम्रो विद्यालयहरूको पनि रूपमा नै परिणत गरिसकेको छु। ती सबै कुराहरू भएको छ, सबैको जिम्मेवारी लिएर शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्र मैले सामाजिक रूपमा नै सबै कुराको पहिचान राखेर त्यो क्षेत्रमा जहाँसम्म लाग्छ मेरो एउटा हकदैया जस्तो अबको अवस्थामा मैले चाहिँ केही पाउनुपर्छ। अब सबै सबैको विकल्प हेरिसक्यो। अब त्यसलाई व्यवस्थित गर्नका लागि सबै कुरामा चित परिचित भएको व्यक्तिका समस्यादेखि लिएर त्यहाँ विकास निर्माणदेखि लिएर त्यो भूगोलकादेखि लिएर व्यक्ति व्यक्तिसम्मका सबै कुराहरूको पहिचान गरिसकेको मान्छे यसले चाहिँ गर्नुपर्छ भन्ने किसिमको सबै त्यहाँका जनमतको बुझाइ छ भन्ने मलाई लाग्छ।
त्यसकारण पनि तपाईँ,
मलाई आफूलाई बलियो जस्तो मलाई लाग्छ।
तर विगत हेऱ्यो भने चाहिँ यो सङ्गठन बलियो, आधार बलियो, चारपटक त एउटै पात्रलाई तपाईँहरूले उठाएको उठाएको गरे हो नि त भीमसेन दास प्रधानलाई, होइन, जित्ने उम्मेदवार भनेर खडा गरेका थियो।
हजुर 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 हजुर।
79मा जो तपाईँले अघि सम्झाउनु भयो रासोपाको जो लहर थियो, त्यो लहर त झन् धेरै बढेको जस्तो देखिन्छ यो बेला।
होइन, अहिलेको परिस्थिति के छ भने सबैको लहर त राजनीतिक कुरामा एउटा त्यो लहर बढाउने के राजनीतिक पार्टीहरूको एउटा आफ्नो कर्तव्य हो, दायित्व नै हो। चुनाव अझ निर्वाचनमा जाँदाखेरि यो सबैको त्यो चाहिँ एउटा आवश्यकता कुरा हो। तर अहिले कांग्रेस जुन उहाँहरूको लहर छ नि, जसरी तपाईँ लहर कस्तो आयो भने 64मा माओवादीको लहर आयो।
हो
अब यो 20औँ वर्ष 25औँ वर्ष अब कल्पना नै गर्नु पर्दैन, अरू पार्टीहरू गयो भन्ने किसिमको भयावह अवस्था आएको थियो। तब त्यो अर्को सेकेन्ड चुनावमा रहेन नि।
हो
अब त्यसै गरी अहिले तपाईँ हिजो 79मा आएर त्यही ठ्याक्कै फर्केर आएर तपाईँ राजसभाको आएको थियो।
हो
राजसभाको अब मैले उहाँ व्यक्तिहरू नेतृत्व नेता नेतृत्वको म विवादमा जान्न, उहाँहरूको विरोध गर्दिनँ, म गर्न पनि चाहन्न। तर परिस्थिति के भन्छ भने सफा लुगा लाएर सफा क्लिन भएर बसेर सबै चरित्र सफा हुँदैन नि सर। त्यहाँको अवस्था हेर्नुहोस् एक फेर, सबै युवा हुनुहुन्छ, सबै चाहिँ एउटा भविष्यका लागि एउटा सम्भावना बोकेको व्यक्ति हुनुहुन्छ। तर उहाँहरूको अहिलेको जुन क्रियाशीलता तपाईँ अब अहिले अलिकता राजनीति मैले भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। तपाईँ कुनै व्यवसाय जस्तै यो राजनीतिक होइन नि, एउटा व्यवसाय एउटा कुनै एउटा चाहिँ ट्रेनिङ गर्ने ठाउँले एउटा ट्रेनिङ ठाउँले ट्रेनरले गएर त्यसमा आफूले चाहिँ प्राप्त गरेको ल्याएको ट्रेनिङमा आएर चाहिँ प्राप्त गरेर ल्याएको क्षमतालाई त्यसलाई प्रयोजन गरेर ल्याएर व्यापारमा गरे जस्तो पोलिटिक्समा तपाईँ विदेश गएर आएँ, एजुकेसन अलिकति हाई भयो होइन, अलिकति सभ्य भएँ, अलिकति समाजमा म चाहिँ प्रभाव चाहिँ फेरि राम्रा कुराका होइन, कुराका मात्रै हो, कामका होइन, प्रभाव पार्न सक्छु भनेर त्यो जनमत चाहिँ यो अलिक बजारी एरिया जस्तो एउटा चाहिँ अलिक उच्च किसिमको सोच विचार गरेको व्यक्तिहरूमा चाहिँ त्यो मानसिकता त्यो पढिदिएर त्यो किसिमको परिस्थिति सिर्जना भएको जस्तो मलाई लाग्छ। किनभने जसले जुन कुरामा भूमिका निर्वाह गर्यो नि त्यो कुराको समस्या र त्यसको व्यवस्थापन गर्ने, त्यसको सबै निचोडमा जाने त त्यसलाई मात्रै त्यो तागत त त्यसले मात्रै राख्छ जस्तो मलाई लाग्छ। त्यो समस्याको ठाउँ समस्या निकालेर एउटा किसिमको डिजाइन गरेर एउटा किसिमको कपी गरेर एउटा किसिमको विभिन्न प्रकारको चाहिँ मानिसहरूलाई प्रभावित पारेर जाँदैमा त्यसले राज्य सञ्चालन गर्छ भन्ने, राज्यको स्थिरता र भोलिसम्मको परिकल्पना गर्न सक्छ भन्ने किसिमको चाहिँ मलाई लाग्दैन। त्यसकारण अब अहिले राजसभाको सन्दर्भमा मैले भन्दाखेरि र अरू पनि पार्टी एमालेको सन्दर्भमा मैले भन्नु उहाँहरूको भन्दा पनि अहिलेसम्म गरेका गतिविधिका बारे र जनताले गरेका कुरा तपाईँले भन्नुभएको छ, अत्याधिक रूपमा काङ्ग्रेसले जितेको क्षेत्र हो, हिजोदेखि गरेको हो।
हो
हामीले आदरणीय नेता हाम्रो 49 48मा उठ्नुभएको हाम्रो स्वतन्त्र वामपन्थी पद्मरत्न तुलाधर, मानव अधिकार कर्मी पद्मरत्न तुलाधरले दुईपल्ट जित्नुभयो।
हजुर हो।
अब त्यहाँबाट पिएल सिंह आउनुभयो, आदरणीय पिएल दाले जित्नुभयो।
पिएल सिंहले तपाईँहरूको
अनि हाम्रो एकदम त्यतिखेरदेखि हाम्रो राम्रो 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 हुँदै गयो। अनि पिएललाई आउनुभयो, त्यहाँ निर्वाचन पछि भएपछि 64मा आयो, तपाईँले भने त हितमान शाक्यले जित्नुभयो परिस्थिति सिर्जना।
हितमान शाक्यले लगातार तपाईँहरू जित्दै हुनुहुन्थ्यो।
त्यहाँबाट लगातार भीमसिंह सर, हाम्रो भीमसिंह सर आउनुभयो, हाम्रो पार्टीले भीमसिंह सरलाई प्रतिनिधित्व गरायो दुईपल्ट हामीले। र अर्को परिस्थिति राजसभाको त्यो परिस्थिति भन्दा पनि त्यतिखेर के परिस्थिति सिर्जना भयो होला भने यो सहरी केन्द्रीकृत भएको, यो त सङ्घीय राजधानी भएको ठाउँमा त विशेष महत्त्व राख्नुपर्छ। अरू क्षेत्र नि के हो भने परिवर्तनका कुराहरू आए उठेका थिए।
हजुर
त्यो परिवर्तनको कुरामा त्यो समय सन्दर्भअनुसार धेरै पटक र धेरैचोटि यस्ता विभिन्न किसिमका कुराहरू ल्याएर परिवर्तन भएर नेता नेतृत्व चयन गरेर समय अनुसार चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरा नआएपछि हामीले आदरणीय भीष्म सरलाई त्यो बुझ्न नसकेर हामी त्यसमा पनि अलिकता हाम्रो कम हामी पछाडि पऱ्यौँ र राजसभाको शिशिरजीले जित्नुभयो होइन।
हजुर
अब अहिलेको सम्भावना भने काङ्ग्रेसले त्यो सबै कुराको सम्बोधन गरेर तपाईँलाई भनिहाल्ने देखिहाल्नुभयो। अब हाम्रो यत्रो ऐतिहासिक पार्टीको यत्रो आदरणीय नेताहरू आफ्ना 70 वर्ष हेर्नु, 70 वर्ष 75 वर्ष जीवनयापन गरेका नेताहरू छन् यो सङ्घर्षको लागि, यो पार्टी सञ्चालनका लागि, यो देशका परिवर्तनका लागि लगानी गरे भने त्यस्ता व्यक्तिहरू अब चाहिँ चेन्ज हुनु पर्यो भनेर उहाँलाई अभिभावकत्व ग्रहण गर्नुहोस्, अब नेतृत्वमा चाहिँ जिम्मा लगाइदिनुहोस् जुन माग अनुसार युवाको अनुसार अहिलेको समय समय सन्दर्भलाई सबै चाहिँ आफ्नो आवश्यकताको पूर्ति गर्न सक्ने माग अनुसारको लगाइदिनुहोस् भनेर त्यही किसिमले नेताहरूले पनि मान्नुभयो। त्यही नेतृत्व हामीले चेन्ज गरेर गयौँ र सम्भावनाका सबै ढोकाहरू खोल्यौँ र सबै कुराहरूको हामी व्यवस्थित गरिदियौँ। हामी सुध्रेर आयौँ, सुधार गरेर आयौँ। तपाईँहरूले जुन किसिमको हामीपट्टि औँला ठड्याएको थियो त्यो कुरा हामीले स्वीकार गऱ्यौँ। अब हामी सबैको व्यवस्था गर्न सक्ने तागत त हामीसँग थियो, त्यो ल्यागत राखेर हामी तपाईँहरूसँग आएका छौँ भनेर हामी अगाडि बढेका छौँ।
अब 79 म सम्झिन्छु, त्यति बेला विपक्षीहरूले शिशिर खनाललाई गरेको कटाक्ष, टुरिस्ट आएर यहाँ खेलोफड्को गर्ने सम्भावना छैन भन्थे। त्यो टुरिस्ट सर्वेन्द्र खनालमाथि पनि लागु हुन्थ्यो होला, अझ बढी काङ्ग्रेस भोकल भएर त्यसो भन्थ्यो। तर काङ्ग्रेसलाई त उहाँहरूले पछार्नु मात्र होइन, बलढङ्गै लडाइदिनु भयो। हेर्नुहोस्, तेस्रो भयो काङ्ग्रेस, दोस्रोसम्म पनि हुन सकेन त्यो बेला 79।
अनि
टुरिस्ट संज्ञा दिएको पात्रले त अरूलाई त मैदानबाट हराइदियो।
अहिले यो शब्द त अलिकता असजिलो निक्लिएन होला, त्यो भन तपाईँले लिटिल सर तपाईँले निकाल्नुभयो। अब यो सङ्घीय राजधानीको ठाउँमा यहाँ को टुरिस्टको स्थानीय भन्ने चाहिँ हुँदैन। तर एउटा अर्थ चाहिँ केमा लाग्छ भन्नु होला, त्यो भूगोललाई टेकेको छेकेको, त्यो भूगोलमा टेकेको हेरेको देखेको छोएको को हो भन्ने चाहिँ एउटा क्वेसन आउँछ होला। तर व्यक्ति विशेषमा सङ्घीय राजधानीमा टुरिस्ट भन्दा त अलिकता त्यो मान्छे बाहिरको भित्रको भन्ने चाहिँ कुरा हुँदैन।
हजुर।
तर त भए पनि मैले भने अब अहिलेको उम्मेदवार जो हुनुहुन्छ उहाँको उम्मेदवारको सम्बन्धमा मैले भनेको अब अनुजै हुनुहुन्छ, कान्छै हुनुहुन्छ, सक्षम हुनुहुन्छ होला, योग्य हुनुहुन्छ होला, विदेशका अनुभव छन् होला, अब एउटा डिजाइन गर्न ग्राफिक गर्न सक्नुहुन्छ होला, मैले मान्छु उहाँसँग क्षमता छ होला। तर भूगोलमा एउटा कुरा उहाँले जितेर गइसकेपछि जुन एउटा जनताले त्यो क्षेत्रको मतदाताले त्यो क्षेत्रका सम्पूर्ण वासीहरूले अपेक्षा कुरा गरे त्यो पूर्ति हुनु त परै जाओस्, तर एउटा चिन्ने अवसर पनि पाएनन् कि जस्तो मलाई लाग्छ।
ए यो बिचमा
त्यो मलाई लाग्छ। पहिला निर्वाचनमा जाँदा कसले के भन्यो त्यो शब्द मेरो म त्यो होइन, मैले त त्यो भन्न पनि चाहन्न, त्यो सुन्न पनि चाहन्न।
हजुर।
तर अहिले जितिसकेपछि एउटा जनप्रतिनिधिको रूपमा जाँदा त परिचयसम्म दिने कुरा त हुन्छ नि। परिचय दिने कुरा नि मैले आवाज पाएको छु कि धेरै मान्छेहरूले चाहिँ हामीले माननीय त जितायौँ तर को माननीय नै थाहा भएन।
ए भनेको मतदाता र प्रतिनिधि बिचको सम्बन्ध नि त्यहाँ।
मलाई कहाँ कहाँ त्यस्तो चाहिँ हो कि जस्तो लाग्छ, त्यो चाहिँ हो कि जस्तो लाग्छ है मलाई, त्यो चाहिँ हो कि जस्तो लाग्छ।
ए
त्यसले चाहिँ एउटा समस्या त्यसले खडा गर्दो रहेछ कि। अब मलाई खास गरी मेरो आफ्नै बारे मैले आफूले मलाई सबुज भनेर चिनाएर जाँदाखेरि चिनिएन भन्ने चाहिँ आधार मलाई जहाँसम्म लाग्छ, मेरो झोर महाकालदेखि टुँडीखेल महाकालसम्म मेरो क्षेत्र पर्छ।
हजुर।
यो महानगरको बिच सेन्टर पोइन्ट टुँडीखेल भन्ने त सबैलाई थाहा छ।
ओहो।
त्यो महाकालसम्म मलाई जहाँसम्म लाग्छ सबुज को भनेर चाहिँ कसैले होला आफ्नो किसिमले विश्लेषण गर्ला, आफ्नो आफ्नो किसिमले चाहिँ मेरा बारेमा मेरा सन्दर्भको बारेमा बोल्लान्, तर सबुजे को भनेर सबुज को भनेर चाहिँ प्रश्न गर्ने र चिनाउनको लागि पर्ने अवस्था चाहिँ छैन। यही हो मेरो पहिचान, सबैभन्दा ठुलो कुरा।
मतदाताको सम्बन्ध चाहिँ तपाईँले भने जस्तो भएछ तपाईँको अनुमान। विकास निर्माणमा चाहिँ के पाउनुभयो?
होइन, विकास निर्माणमा पनि हेर्नुहोस् त्यति उचित मैले भनेको अब सँगै माननीय भएर
मन्त्री पनि हुनुभयो नि उहाँ त।
प्रतिनिधि सभा गएपछि मन्त्री त त्यो उहाँको त्यो सबै पुगेपछि हुनुभयो। यो सबै भएर जाँदाखेरि एउटा विकास निर्माणभन्दा पनि त्यसको दीर्घकालीन विकासको सोच, अब किनभने यो त सङ्घीय राजधानीको केन्द्र हो, यहाँ त धेरै सहरीकरण त बढ्दै गएको छ। एउटा व्यवस्थित सहरीकरणको कन्सेप्ट र त्यो बस्न लायकको सहर र त्यहाँ त्यो बस्न लायकको सहर भनेपछि बुझिहाल्नुको त्यहाँ वातावरणदेखि लिएर त्यहाँका खोला नालाका सबै परिस्थिति परिदृश्यहरूलाई त्यसका व्यवस्थापन गर्ने र अर्को शिक्षा स्वास्थ्य, व्यक्तिगत आवश्यकता भन्दा नि सामूहिक रूपको आवश्यकता, यसको लागि चाहिँ दीर्घकालीन सोच राखेर गएर त्यो सबै किसिमको चाहिँ अवस्थालाई चाहिँ आफूले चाहिँ त्यो खाका एउटा तयार गरेर अगाडि राख्न नसक्नु चाहिँ त्यही होला विकास निर्माण।
सर।
त्यो अवस्था त मैले देखाएको छैन, राखेको देखाएको छैन। अब यहाँ भन्नुहुन्छ अब उठ्ने मान्छेहरूले के भन्छ भने कुनै ठाउँमा कोहीको व्यक्तिको प्रतिनिधित्व भएपछि राज्य संयन्त्रभित्र प्रतिनिधित्व भएपछि क्षेत्रगत रूपमा केही रकम हाल्नु भनेको कुरा त राज्यको त्यो राज्यले त्यो निर्धारण गरेको यो सङ्घीय क्षेत्रको मान्यले यति पैसा हाल्न पाउने, प्रदेश क्षेत्रको मान्यले यति पैसा हाल्ने, अब त्यो पैसा हालेर मैले पैसा हालेको छु, योजना हालेको छु, तर त्यो योजनाले के उपलब्धि दियो त?
हजुर।
त्यो योजनाले उपलब्धि तत्कालीन दियो, कसैको घरमा जानलाई पुग्यो होला, कसैको 5वटा घरलाई जान पुग्यो होला, कुनै एउटा सानो बस्तीलाई जान पुग्यो होला, तर भोलिसम्मलाई व्यवस्थित हुने गरी दीर्घकालीन हुने गरी के हाल्नु? मेरो चाहिँ प्रश्न यहीँ रहन्छ।
हजुर।
भोलि चाहिँ मैले त्यो म हिजोदेखि धुपा मैले भने म लैनचौर स्कुल पढ्न आउँथेँ, मेरो खुट्टामा जुत्ता हुन्थेन।
मैले त्यो खुट्टामा जुत्ता तपाईँहरू शान्ति विद्या गृह भन्ने छ, जहाँ मेरो घरबाट हिँडेर आउँदा 1 घन्टा लाग्छ, बच्चा त मलाई 1.25 घन्टा लाग्थ्यो। त्यतिखेर आउँदाखेरि त्यो परिस्थितिमा मैले त्यो के तपाईँलाई आज यहाँ उदाहरण गर्न त्यो मैले प्रस्तुत गर्न खोजेँ भने लैनचौर स्कुलसम्म बानियाटार टोखा बानियाटारबाट लैनचौर स्कुलसम्म आउँदाखेरि जुत्ता नलाइकन हिँड्नुपर्ने बाटो थियो, त्यो पनि मैले देखेको, त्यो पनि भोगेको। अब अहिले गाडी मोटरसाइकल विभिन्न साधनहरूको हरनले गर्दा उफ्रेर बच्न गाह्रो भएको सहरीकरण नै भइसकेको छ। भनेपछि यो त्यो अवस्थादेखि त्यो अवस्थासम्म हेर्दा मलाई कहिलेकाहीँ दिक्दारी चाहिँ के लाग्छ भन्नु होला सर, यो व्यवस्थापन गर्नलाई यो विकास भन्दाखेरि त्यो हिलोबाट कङ्क्रिट होइन, त्यसको व्यवस्थापनमा हामी किन चुक्यौँ, त्यो व्यवस्थापन किन भएन, त्यो व्यवस्थापनको लागि सोचका साथ हामी अगाडि किन बढेनौँ? हो, यो व्यवस्थापनको पक्षमा चाहिँ बढी जानुपर्छ र विशेष गरी शिक्षा र स्वास्थ्यका सन्दर्भमा चाहिँ एउटा सहज रूपमा आफ्नो पहुँच पुग्ने किसिमले जानु पर्यो। त्यो मलाई एउटा अनुभव छ। मैले एउटा स्कुल, जुन स्कुलमा मैले जिन्दगीमा फर्स्ट पहिलोपटक जागिर खाएँ, सर्भिस गरेँ, त्यो स्कुल 39 सालमा मैले आफै मास्टर भएर टिचर भएर काम गरेको। मैले त्यहाँ 3 वर्ष मात्र टिचिङ गरेँ। त्यहाँबाट मैले जीवनमा सर्भिस भने गरेको छैन, राजनीतिमै लागेँ 42बाट। अनि त्यहाँबाट त्यो टिचिङ गरेँ। त्यो स्कुल पछि त्यो मैले त्यसै त छोडेर जाँदा केही नभएपछि अनि पछि त्यो स्कुलको अध्यक्ष मै भएर त्यहाँ फादर वार्डेन भन्ने एउटा जिए भन्ने संस्थाले सञ्चालित थियो। फादर वार्डेन हुन्थ्यो, उहाँको डेथपछि कोही नभएपछि त्यो स्कुल मैले आफूले सञ्चालन अध्यक्ष भएर मैले आफूले सञ्चालन गरेको स्कुल आफै अध्यक्ष भएर अहिले त्यो सामुदायिक एउटा विद्यालयमा तपाईँ भर्ना हुने बच्चाले उसले एक्जाम दिनुपर्छ अनि मात्रै भर्ना पाउँछ। तपाईँ अहिलेसम्म B+ भन्दा तल आएको छैन होला रिजल्ट। मैले आफू छँदाखेरि त्यतिखेर डिस्टेन्सन भन्ने थियो, त्यहाँबाट फर्स्ट डिभिजन भन्ने थियो, फर्स्ट डिभिजनभन्दा सेकेन्ड डिभिजन नलिएर राखेर त्यो सामुदायिक विद्यालय त्यो ग्रेडिङमा पुर्याएर अहिलेसम्म छोडेको, अहिले +2सम्म पुगेको छ। अब म राजनीतिकरण हुन्छ, म चाहिँ सभापति भएको छु। सभापति मेरो पार्टीका केही कुरा आउँछ विद्यालयमा त्यो छिराउनु न, म यो विद्यालयको बस्दिनँ है भनेर पठाएर त्यो भएपछि त्यो ल्याएको शिक्षामा एउटा गर्न खोज्यो भने के हुँदो रहेछ भन्ने मैले देखाउन खोजेको कुरा, त्यो एउटा गरिब एउटा सबभन्दा तल्लो उसमा बस्ने तल्लो अवस्थाको चाहिँ आर्थिक अवस्थाको बच्चा बच्ची पढ्ने ठाउँ नि त्यो अवस्थामा जाँदो रहेछ भनेपछि एउटा गर्न चाहे इच्छा शक्ति राख्यो भने मुखले भनेर त्यसलाई आर्टिफिसियल रूपले चाहिँ व्याख्या गरेर त्यसको विश्लेषण गरेर त्यसको चतुराई पाराले जाने कुरा चाहिँ भयो।
हजुर।
वास्तविक कुरा त्यहाँ गएर गर्नुपर्ने कार्य भएर म चाहिँ त्यो वास्तविक कुरा गर्छु भन्ने मेरो प्रतिबद्धता।
जस्तो अब जो त्यहाँको समस्या यहाँले उधिन्नुभयो नि, यो समस्या समाधान गर्ने ठाउँमा चाहिँ फेरि को थियो भनेर खोज्यो भने 48 यताको यो बेलासम्मको सङ्घको सरकार एकपटक आफै हिसाब गर्नु, ऐना देखाउँ, र खास गरी त्यहाँको पार्टी सत्ता र प्रतिनिधि सभा क्षेत्रको सत्ता पनि देखिने गरी नै 56देखि को 79सम्मको त 74सम्मको त 13-14 वर्ष कांग्रेस नै छ सत्तामा। सङ्घको सत्ता कांग्रेसले कतिपटक चलायो त्यो तपाईँहरू आफै हिसाब गर्नुहोस्।
हजुर,
अनि निर्णय गर्ने ठाउँमा पनि आफै छ धेरै जसो समय, समस्या पनि एकदम धेरै कोकोलो भएर आए, तिनलाई समाधान गर्न नसक्नु आफूहरूको कमजोरी वा आफ्नो पार्टीको कमजोरी हो भन्ने रियलाइज हुन सक्यो कि सकेन त?
होइन, सक्यो। म तपाईँलाई यो कुरामा के भन्नु, मैले सबै समग्र प्रतिनिधित्व गर्ने मान्छेलाई भनेको छु। मेरो पार्टीले, अर्कोको पार्टीले, अर्को व्यक्ति, अर्को व्यक्ति भनेर म जान्न, तर मैले यो समग्रलाई हेर्दा मसँग चाहिँ जुनको इच्छा शक्ति र मैले कल्पना गरेको र साक्षात भोगेका कुरा र अब मैले देखेको त्यो क्षेत्र, त्यो अवस्था मैले चाहिँ वास्तविक अवस्थामा लान्छु भन्ने विश्वासका साथ म उम्मेदवार भएको त्यही हो।
हजुर हजुर
मैले व्यक्ति विशेषले रासपाको, एमालेको, राप्रपाको दुनियाँलाई दिन्न। हामी काङ्ग्रेसले नै होला कतिको गर्न सकेका छैनौँ, नसकेका कुरालाई म स्वीकार गर्छु, तर परिस्थिति अनुसार त्यो भएपछि किनभने हामी कहाँ रुमल्यौँ भने हामी केही केही पृथक पृथक ठाउँमा रुमल्यौँ। त्यसलाई सामूहिक रूपको चाहिँ सबैको साझा मञ्चन गरेर, साझा विचार राखेर, साझा रूपमा चाहिँ सबैसँग बसेर यो हो तय गरेर चाहिँ लान नसक्नको अवस्था, त्यो उदारता देखाउन नसकेको अवस्थाले अहिले भयावहको अवस्था सिर्जित भएको। तपाईँ त्यो मात्र होइन, सिङ्गो काठमाडौँलाई हेर्नुहोस्, यो सङ्घीय राजधानी काठमाडौँ हो।
हो
यो सब ठाउँमा नेता नेतृत्व भएको, जस्तो हाम्रो आदरणीय नेता प्रकाश दाई, प्रकाशमान सिंहले 1 नम्बर नेतृत्व गर्नुभएको थियो। आदरणीय अहिलेको पार्टी सभापति हुनु पूर्व महामन्त्री पार्टी सभापति गगन कुमार थापाले 4 नम्बरमा गर्नु।
4 नम्बर
4 र 1 हेर्नुहोस् न, किनभने उहाँहरूले बोल्दा जे हुनुहुन्थ्यो आज जति सुन्दरता भएको छ त्यो सुन्दरता उहाँले गरेको विकास निर्माण नै अरू क्षेत्रमा नभएको कुराले गर्दा कुरूप रूप जस्तो देखिएको छ।
हजुर
त्यसै गरी अरू क्षेत्र गएर र यसलाई व्यवस्थापन गर्ने कुरा गरेको त आज काठमाडौँ सहर त सुन्दर हुन्थ्यो नि, कसैले प्रश्न उठाउने ठाउँ हुन्थेन नि।
हो।
त्यस कारण यो प्रश्न मेरो क्षेत्रको मान्छेलाई मेरो निर्वाचनका सम्बन्धमा आज विशेष तपाईँले मसँग कुरा लिएको छु। म नेता त्यो क्षेत्र र सिङ्गो काठमाडौँ जिल्ला नै भएको भएर अहिले चाहिँ म के विश्वस्त गर्न चाहन्छु भने त्यो इच्छा शक्ति, त्यो गर्न सक्ने तागत राखेर चाहिँ मेरो उम्मेदवारिता भएको, त्यसैलाई मेरो पार्टीले जिम्मा दिएर मलाई पठाएको।
अब तपाईँको क्षेत्र चाहिँ खास गरी झोर, त्यो तारकेश्वर झोरदेखि यता भ्रिकुटी मण्डपसम्मको होइन, यो ठाउँ पर्छ।
हजुर, भृकुटीबाट। हजुर हजुर हजुर,
यो क्षेत्रमा जनसङ्ख्या त अथाह बस्छ, लाखौँ नै बसो।
अथवा लाखौँ बस्यो।
मतदाता मात्रै हिसाब गऱ्यो भने तपाईँहरूलाई यो लाखौँ जनसङ्ख्यालाई व्यवस्थित गर, यो ठाउँको टुङ्गो लगाऊ, राम्रो बनाऊ पनि भन्ने सँगसँगै म्यान्डेट दिने मतदाताको सङ्ख्या चाहिँ 65,759 छ। यसमा थपिएको मत 6,589 छ, नयाँ समेत जोड्दा त्यति पुग्छ। खास प्रमुख त्यहाँका समस्या के हुन्, तपाईँको समाधानको उपाय के? खास प्रमुख तपाईँले त्यसलाई 1 2 3 गरेर लिस्टिङ गर्नु पर्यो भने खास प्रमुखलाई कसरी लिस्ट गर्नुहुन्छ?
अब त्यो हजुरले भने ठिक छ सर, समस्या धेरै छन्, तर विशेष गरी समस्या चाहिँ शिक्षा स्वास्थ्य व्यवस्थित सहर हो।
हजुर
अब व्यवस्थित सहर चाहिँ मैले किनभने अब सहरै हो है, व्यवस्थित बस्तीलाई नै मैले किन सहर भन्छु, राजधानीको सँगै राजधानीको ऊ भएको हुनाले यो व्यवस्थित सहरलाई व्यवस्थित गर्नको लागि चाहिँ किनभने सबभन्दा यो खोला नालाहरूलाई व्यवस्थापन गर्नु, यो ढलहरू लगेर अस्तव्यस्त भएर स्वास्थ्यलाई हानिकारक गरेर बस्न लायक अवस्था नालायक अवस्था बनाएको चाहिँ यसैले चाहिँ ठुलो कुरा, यसको समाधान गर्नुपर्छ।
हजुर।
यो खोलालाई नदीमा ढल हाल्ने, नदीमा फोहोर फ्याल्ने, नदीमा सबै गर्ने केही कुरामा सुधार हुँदै आएको छ, अलिकता सुधार हुन्छ, तर त्यसलाई व्यवस्थित तरिकाले दीर्घकालीन सोच राखेर भोलिसम्मलाई चाहिँ त्यसको व्यवस्थापन हुन्छ भन्ने गरी गएको छैन। किनभने जबसम्म यो ढल गएर खोलामा पर्छ, नदीमा पर्छ, खरेमा पर्छ, तबसम्म बस्न लायकको समाज बन्दैन, दुर्गत समाज हुन्छ, स्वास्थ्य हानिकारक हुन्छ। त्यसको व्यवस्थापन गर्ने एउटा कुरो। अझ अर्को सहज शिक्षा र स्वास्थ्य चाहिँ
खोलाकै कुरा गरिहाल्नु, त्यहाँ तपाईँको क्षेत्रमा कुन कुन खोला त?
मेरो क्षेत्रमा विष्णुमती, साइले खोला, यो उतापट्टि आएको घट्टे खोला भन्छ लामखुट्टे, तिनवटा खोला भयो।
विष्णुमतीदेखि? हजुर हजुर हजुर, यी तिनटैले एकदम दुःख दिएको।
अब आएर सिधै त्यो खोलो भयो, अर्को आएर चाहिँ यो टुकुचा, बागबजारको टुकुचा पर्छ।
हजुर, टुकुचा पनि।
हजुर,
यिनलाई तपाईँले के हो त व्यवस्थित गर्ने भन्नुको अर्थ के गर्ने योजना?
यसको व्यवस्थित भनेको सबभन्दा पहिलो मेरो चाहिँ के हुन्छ भने त्यो खोलामा ढल नहाल्नको लागि दीर्घकालीन त्यसको व्यवस्थापन गर्नको लागि त्यो खोलालाई ढलमुक्त बनाउने, फोहोरमुक्त बनाउने।
ओके,
जहाँ बिहान अब अहिले हेर्नुहोस् कुनै ठाउँमा खुला ठाउँै नहुने, मान्छे हजारौँ उपस्थित भएको छ स्वास्थ्यको लागि। बिहान चाहिँ व्यायाम गर्न जाने, अलिकता हिँड्न जाने, हिँडडुल गर्न जाने, अलिकता मान्छे हुन जाने, बुढापाकादेखि त्यो करिडोरलाई पुरै वाकिङ ठाउँ र स्वास्थ्यकर बनाएर एउटा सहज रूपमा चाहिँ त्यहाँका अक्सिजन लिएर, त्यहाँको हावापानी लिएर स्वास्थ्यकर भएर हिँड्ने सक्ने वातावरणको त्यो चाहिँ पहिलो मेरो संसदमा मेरो प्रतिनिधित्व भयो भने त्यसको सङ्कल्प प्रस्ताव जस्तो गरेर पहिला यो व्यवस्थापनको पहिलो म गर्छु भन्ने मैले विचार राखेको छु।
त्यो करिडोर त पुरै वाकिङको ठाउँ भएको छ। हो। ए खोला,
खोलाको व्यवस्थापन मेरो क्षेत्र मात्रै होइन, म काठमाडौँ जिल्लाको अर्को सभापति पनि भएको हुनाले म सिङ्गो काठमाडौँको नदीलाई शुद्ध नदी बनाउनुको लागि म पहिलो संसदमा मेरो उपस्थिति भयो भने त्यो शुद्धको सङ्कल्प प्रस्ताव म पहिलो पास गर्छु भन्ने मेरो सोच राखेको छु।
हजुर। ओके, यो स्वास्थ्य र शिक्षाको कुरा ल्याउनु भयो नि, यो त सबै देशभरि नै आक्रान्त कुरा हो। यहाँको चाहिँ अलिक फरक परिवेश हो कि के हो तपाईँले यो जो प्रायोरिटी राख्नुभयो?
होइन, यसको भौतिक पूर्वाधारहरूको शिक्षा स्वास्थ्य क्षेत्रमा अहिले मैले देखेको, हिजो मैले भने जुत्ता लाएर म लैनचौरसम्म नआउनु सक्ने अवस्था र मैले त्यो कल्पना त्यहाँदेखि यहाँसम्म गर्दाखेरि यो भौतिक भवन निर्माणदेखि लिएर संरचना बनाउने र यसको उसको सबै कुरा भएको छ।
हजुर।
यो सञ्चालन र उपभोग गर्ने कुराहरूमा चाहिँ अपुग छ।
ए
त्यो कुराको व्यवस्थापनलाई एउटा राम्रोसँग दृढ शक्ति राखेर यसलाई चाहिँ स्पष्टता अगाडि राखेर यो व्यवस्थापनलाई म साँच्चै नै गर्छु भने यसको सुधार हुन्छ। त्यो सुधार भने तपाईँ हामीले देखाएको छैन। जस्तो मैले एउटा जालुपा स्कुल भन्ने तपाईँलाई उदाहरण दिएँ। आज निजी विद्यालयहरू किन चल्छन्? आज योग्य र सक्षम टिचर त मैले फेरि निजी विद्यालयहरूको टिचरहरूलाई उहाँहरू अयोग्य भन्न खोजे होइन, तर एउटा मापन गरेर जुन मापन अनुसारमा चाहिँ त्यो आफ्नो पेसामा लाग्नुपर्ने मापनमा चाहिँ उत्रिएका शिक्षकहरू त तपाईँ सामुदायिक विद्यालयमा छन् नि।
हजुर हो।
हो, त्यो सामुदायिक विद्यालयमा व्यवस्थापनमा राम्रोसँग व्यवस्थित गरेर उहाँको जिम्मेवारी बोध गरेर त्यहाँका सम्पूर्ण संयन्त्रमा बस्ने मान्छेहरूले एउटा राम्रो सोचका साथ राख्ने सोच राखेर जानु हो र त्यसलाई नियन्त्रण गर्ने एउटा मापन बनाइदियो भने त त्यो त्यसै राम्रो हुँदो रहेछ नि। हो, त्यस कारण त्यो शिक्षामा अलिकता किसिमको सामुदायिक विद्यालय प्रमोट गर्ने किसिमकोलाई त्यसलाई एउटा सबैको सबभन्दा राम्रो त्यही सामुदायिक विद्यालय हो भन्ने किसिमको वातावरण त्यसबाट चाहिँ किनभने त्यसको नतिजा निकाल्नु पर्यो, राम्रो राम्रो नतिजा निकालेपछि आइहाल्छ। त्यसलाई नतिजा निकालेर गएपछि त्यसलाई शिक्षालाई सहज रूपमा मान्छेले चाहिँ एउटा तल्लो वर्गको मान्छेहरूले त्यो शिक्षा सहज रूपमा पाउन सामुदायिक विद्यालयलाई राम्रो परिस्थितिमा सिर्जना गर्नुपर्छ। अर्को स्वास्थ्यको लागि जस्तो सबै भनेको छ, आउन त आयो, अब हेर्नु स्वास्थ्यको अहिले सबै ठाउँमा काठमाडौँमा त अब यो स्वास्थ्य क्लिनिकहरू धेरै नै छन्, प्राइभेटहरू धेरै छन् र त्योभन्दा नि सरकारी हस्पिटलहरूको व्यवस्थापन हेर्नुहोस्। सरकारी हस्पिटलहरूको व्यवस्थापन यत्रो स्रोत साधन भएको सरकारी हस्पिटल छ, यस्तो उच्च कोटिका डाक्टरहरू चाहिँ विशेषज्ञहरू भएको सरकारी हस्पिटल छ, तर त्यहाँ गएर सेवाको रूपमा हेर्नुहोस् बिहानदेखि लाइन बसेको सेवा चाहिँ पाउँदै पाउँदैन। हो, त्यसको व्यवस्थापन मैले सबै कुरा छ यहाँ, नपुग केही होला त्यसमा थप गर्नु पर्ला, त्यसमा एउटा व्यवस्थापनलाई परिमार्जित गरेर एउटा चाहिँ दृढ विश्वास राखेर अगाडि बढ्यो भने सबै कुरा हुन्छ यहाँ। र त्यो दृढ विश्वास राखेर चाहिँ मैले हिँडेको छु। यो परिकल्पना मैले यो स्वास्थ्य, शिक्षा र यो सहरीकरण, यो बस्ती कुरा, खोला नालाको विषयमा चाहिँ मैले संसदमा उपस्थिति भएँ भने गर्ने मैले के गर्न सक्छु, मेरो हातमा कति शक्ति आउँछ थाहा छैन, तर म संसदमा आउँछु पहिलो आवाज बुलन्दको रूपमा संसदमा दर्ज गराउने व्यक्ति चाहिँ म हुन्छु जस्तो मलाई लाग्छ।
हजुर। एउटा तपाईँले ध्यान दिन नसकेको हो या तपाईँको त्यो लिस्टमै भर नभन्नुभएको हो, सहरी गरिबीले मान्छे एक खालको आक्रान्त छ। अब ठेलामा बोकेर ठाउँ ठाउँ व्यापार गर्न हिँड्नेदेखि लिएर घरै नभएर खोला किनारमा झुपडी बनाएर, जसलाई सुकुम्बासीको संज्ञा पनि दिइन्छ, अव्यवस्थित बसोबासी, त्यस्ता मान्छेहरूको पनि एक खालको बिगबिगी र एउटा आक्रान्त समस्याको रूपमा देखिन्छ।
हजुर,
यो तपाईँको क्षेत्रमा कति प्रभाव गारेको छ यसले?
होइन काठमाडौँमा यो थुप्रो छ, मेरो क्षेत्रमा पनि धेरै हुनुहुन्छ त्यस्तो मान्छेहरू।
हजुर हजुर।
उहाँहरूको मैले भने व्यवस्थापन गर्नुपर्छ, यसलाई विस्थापित गरेर यसलाई हाहाकार मचाएर कोलाहल गरेर हुँदैन।
तर त्यस्ता मान्छेहरूलाई त खेदाउने गरेको यत्न पनि भयो यो बिचमा।
होइन, त्यो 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 कुनै हालत, त्यही त मैले भने
काठमाडौँ महानगरको नेतृत्व तत्कालीन बालेनले त डोजर लगाएर बस्तीहरू भत्काउनेसम्म र त्यसरी पसल गर्नेहरूलाई खेदाउनेसम्मका गतिविधि भए।
होइन होइन, यसलाई यतिसम्म जाउँ लुइटेल सर, यसलाई मैले भने अनि शक्ति हुनेले अशक्त मान्छेलाई पिटे जस्तो त गर्न भएन सर। बाँच्नु सबै पाउनुपर्छ नि, बस्न सबैमा, छत र घाँस सबैमा हुनुपर्छ। व्यवस्थापन गरेर त्यसको वातावरण त्यो अवस्थालाई मिलाउनुपर्छ।
हजुर।
अब व्यवस्थापन नगर्ने लगार्ने अनि त्यो अस्तव्यस्त बनाइदिने गरेर त हुँदैन। अब त्यस कारणले गर्दा व्यवस्थापन गरेर अवस्थालाई मनन गरेर त्यो व्यवस्थित गरेर मात्रै गर्नुपर्छ। त्यसको व्यवस्थापनलाई सुकुम्बासी बस्ती होस्, असहाय बस्ती होस्, यसका निराकरण गर्ने भन्ने कुरा हटाएर होइन, त्यसको व्यवस्थापन गरेर गर्नुपर्छ।
हजुर।
उचित व्यवस्थित गरेर उहाँहरूलाई त्यो किसिमको सुविधा दिएर त्यो किसिमको बाँच्न पाउने उहाँहरूको हकलाई, बस्न पाउने उहाँहरूको बासको लागि सुरक्षित गरेर त्यो ठाउँको व्यवस्थापन गर्नुपर्छ।
भनेपछि यसको कुनै आइडिया छ तपाईँसँग?
अनि त्यसको आइडिया छ नि, हामीसँग धेरै ठाउँहरू छ, तर उहाँले जहाँ भनेको अब तपाईँ त्यही ठाउँ पाउनुहुन्न होला, अर्को विकल्पमा खोजेर उहाँहरूको बास अहिले यत्रो राज्य शक्तिको तपाईँ भन्नुहुन्छ नि, यहाँ हाम्रो मेयर साहब अहिले त उहाँ मेयर साहब चुनाव लड्नको लागि उम्मेदवारी त दिनुपर्छ, उम्मेदवार बन्नुभएको छ, यहाँ स्थानीय तहको निर्वाचित भएको मेयरको आफ्नो रिजाइनेसन दिएर उहाँले काठमाडौँमा गर्नुभएको छ, नगरे होइन, तर गरेको भन्दा के गर्नुभयो?
हजुर। झापा 5 पुग्नु भएको छ।
जहाँ मौजात रकम 8-10 अरब रुपियाँ ब्याङ्क ब्यालेन्स रहन्छ भने विकास के गरेको छ? जसले भएको आफ्नो मौजात रकमलाई नै विकास निर्माण लगाउन नसक्ने, त्यो फ्लो गर्न नसक्ने मान्छे अब तपाईँ सक्षम भए अब यसलाई के भन्ने म? कस्तो परिस्थिति सिर्जना आउँदो रहेछ यो सामाजिक सञ्जाल भनौँ कि अहिलेको मानिसहरूको दिमाग चाहिँ बढी किसिमको तेज भन्ने कि अब यसलाई कसरी परिमार्जित गर्ने, यसमा म अहिले उम्मेदवार भएको नजाउँ। तर यता सुन्नु, जो नपुग अपुग भएर मागेर कालिनी गरी दौडे पो काम गरे देखिन्छ। बिजनेसम्यानले जस्तो रकम राखेर अगाडि सोबर भएर जाँदाखेरि गरे देखिन्छ, तर गर्नु नि भएको छ, तर गर्न नि पुगेको छैन। आज त्यही कुराको परिकल्पनाले उहाँले गरेर जाँदाखेरि भएको हुन्छ। त्यसकारण मैले उहाँलाई पनि भन्न मैले चाहेको होइन, यो परिस्थिति छ। त्यसकारण यो सुकुम्बासी लिएर यो व्यवस्थापन गर्ने कुरामा त्यसका सोचका साथ
तिनीहरू त फिक्स ठाउँमा त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बनाएको अपार्टमेन्टमै लाने चङ्गु नारायणतिर भन्दा त्यहाँ पनि जान नमानेको अवस्था आयो नि होइन?
होइन, त्यो त उहाँहरूले जानुपर्छ अथवा नभएदेखि त्यो एकीकृत गरेर त्यही किसिमको अपार्टमेन्ट त्यही ठाउँमा बढी सङ्ख्यात्मक आधारमा भएको, बढी त्यसले चाहिँ विग्रह भएकोलाई त्यसलाई व्यवस्थापन गर्नको लागि एकै ठाउँमा चाहिँ रूपान्तरित गरेर त्यही ठाउँलाई पाट पाट गरेर नि त गर्न सकिन्छ नि। उहाँहरूले त्यो चाहिँ उपयुक्त भएको सहरीकरण नजिक उहाँहरूका आफ्ना चाहिँ दिनचर्या बिताउने, उहाँहरूले आफूले चाहिँ कुनै कामको मौका सुविधाको मौका पाउने कुरा चाहिँ वञ्चित हुने भयो, टाढा भयो भने नजान सक्नुहुन्छ। त्यो पनि हेरेर तीको परिस्थिति हेरेर ठुलो ठाउँलाई सानो ठाउँमा छोटा छोटालाई अर्को बनाएर गर्ने त हाम्रो चलन छँदैछ नि। त्यो परिस्थिति गरेर ती व्यवस्थापन गर्न सकिन्छ। त्यो पनि त्यहाँको समुदायको एउटा कुरा मैले भने जहाँ आवश्यकता छ त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि, त्यो आवश्यकताको व्यवस्थापन गर्नको लागि त्यो आवश्यकतामा रुमलेको परेको मान्छेहरूसँग बसेर वार्ता गर्नु, संवाद गर्नु पऱ्यो नि। त्यहाँको उपयुक्त निचोड निकालेर अनि कार्यान्वयनमा जानु पऱ्यो नि। एउटा मानिसले आफ्नो कुरा राख्ने मौका त पाउनुपर्छ नि त।
हजुर।
त्यो कुरा राख्ने मौका पाएपछि त्यो कुरामाथि छलफल ल्याएर अनि निर्णयमा पुगेर गऱ्यो भने त सबैको साझेदारी रूपमा चाहिँ सबै चाहिँ गर्न सकिन्छ नि।
ओके, अब एउटा चाहिँ म भीमसेन दास प्रधान दाईसँग पटक पटक त्यो बेला पनि संवाद गर्थेँ, 74कै उम्मेदवार भएको बेला पनि मेरो कुरा भएको जस्तो लाग्छ मलाई। उहाँ एकदम कन्फिडेन्सका साथ 70को डाटासँग खेल्नुहुन्थ्यो होइन।
हजुर
अब अहिले त तपाईँहरूलाई त्यसरी खेल्ने डाटाको सुविधा पनि छैन होइन, किनकि 79 खोज्दैको छ।
हजुर
तर लोकलमा त एक खालको डाटा देखिन्छ, वडागत रूपमा त खास जरो र रुट त त्यही नै हो होइन।
हजुर
त्यसले चाहिँ तपाईँहरूलाई बलियो नै देखाउँछ।
हजुर
तर जो विश्वसनीयता र आत्मविश्वास थियो त्यो गुमेको अवस्था छ। यसपटक त्यसलाई जोगाउने तपाईँसँग उपायहरू, फर्काउने, त्यो गढलाई फेरि आफूतिर ल्याउने, विरासत फर्काउने भन्छ नि, त्योसँग खास कुनै फरक आइडिया तपाईँसँग के?
हजुर हजुर। होइन, फरक आइडिया भने अलिक परिवर्तित, मैले भने नि पार्टी रूपान्तरित भएर गएको छ, नेतृत्व रूपान्तरित भएर त्यसले विश्वास एउटा दिलाएको छ सिङ्गो पार्टीले।
हजुर हजुर हजुर
अहिलेको विशेष महाधिवेशन भनौँ, अहिलेको नेतृत्वले भनौँ, अरू गरेका निर्णय र अहिलेको नेतृत्वले गरेर गएको सबै अभियानले गरेको त्यो सबै विश्वस्त गराउने किसिमको त्यसले एउटा विश्वास दिलाएको छ।
हजुर
अर्को कुरा मैले भनिहालेँ, मेरो सबभन्दा ठुलो कुरा चाहिँ, मेरो सबभन्दा ठुलो चाहिँ अवस्था के भने म सङ्गठनमै बसेर काम गरेँ, मेरो सङ्गठन त छँदै नै छ, त्यहाँ नेता नेतृत्व तहगतको सबै छ, त्यो सबै भइहाल्यो। अर्को कुरा तपाईँ त्यही सङ्गठनका आधारमा जितेका, सबै समर्पित भएर जितेका, तपाईँले भने स्थानीय तहमा 10वटा वडा छन्, एउटा नगरपालिकाको छ, मेयर उपमेयरै जितेका छौँ, त्यो बहुमत छ वडा जम्मा 11वटा भएको वडामा हामीले 8वटा वडा र मेयर उपमेयरै जितेका छौँ, त्यहाँ बहुमतै छ होइन, अत्याधिक।
हजुर
अर्को नगरपालिकामा एउटा वडा र उपमेयर जितेका छौँ, टोखामा उपमेयर र उपमेयर जितेका छौँ।
टोखामा
र महानगरपालिकाको 3टा वडा पर्छ, तिनटैमा हामी बहुमत सबै हामीले जितेका छौँ। सङ्गठनको आधारमा निर्वाचन भएको आधारमा सबैमा हामी बलिया छौँ। तर समयको अवस्थालाई हामीले मनन गर्न सकेर त्यसलाई चिर्न नसकेर त्यो कुरामा हामी चाहिँ हाम्रो कुरा हामीले अलिकता बेलैमा समय नपुग्दाखेरि हाम्रो परिणाममा चाहिँ फरक आएको कारण त्यति मात्रै हो।
कमजोरी चाहिँ त्यो थियो, समय चिन्न नसकेको।
त्यो थियो समय चिन्न नसकेर त्यो समयको उसलाई अहिले हामीले सबै चिनेका छौँ, हामी परिवर्तित भएर आएका छौँ, हामी सबै कुरामा पहिचान गरेर आएका छौँ।
ए हजुर।
अब हामी भनिहाल्ने पार्टीको सभापतिज्यूले अस्ति भने हामीले पार्टी बदल्यौँ, देश बदल्छौँ, हामी बदलेर आयौँ, हामी देश बदल्छौँ भनेका भन्नुभएर एउटा आह्वान दिएर आउनुभएको छ। त्यसै गरी मैले चाहिँ देखेको, मैले हिजो भनेको हिजोदेखिको अवस्थालाई देखि अहिलेसम्मको अवस्था देखेको, यो अवस्थालाई सबै हेर्दाखेरि भोलिको दिनको परिवर्तनको लागि सबै कुराको सम्भावना र सबै कुराको चाहिँ यो लिएर आएको मैले छु, मैले त्यो सबै देखेको छु। त्यो अवस्थामा क्षेत्र पुऱ्याउँछु र क्षेत्रको मान्छेसँग मेरो चाहिँ सबै विश्वसनीयता के भने अघि तपाईँले भन्नु नि, म त्यहीँ जन्मेर त्यहीँ गुल्टेर हिँडेर दौडेर त्यहीँ विश्राम लिने परिस्थिति पनि मेरो त्यहीँ हुन्छ, सबैले चिनेका छन्। त्यो सबभन्दा पार्टी सङ्गठनभन्दा नि बाहिरको चाहिँ मेरा साथीभाइ स्कुल कलेजदेखि लिएर सामाजिक कार्यकर्तादेखि लिएर सबै पहिचान र चिनेको र सबैको साथीभाइ भएको हुनाले त्यही मेरो सबभन्दा ठुलो हो र डाटाभन्दा पनि त्यही हो मेरो स्ट्यान्ड भने त्यही
यसपटक चाहिँ उम्मेदवार 6589 नयाँ थपिएका छन् उम्मेदवारहरू मतदाता।
मतदाता। हजुर,
अब उम्मेदवारकै कुरा गर्ने हो भने चाहिँ दुईका उम्मेदवार त 22 जना छन् क्यार
उम्मेदवार 22 जना त्यस्तै होला, मैले प्रतिनिधि दिएको छु।
हो। अब एक दुईजनाको विथड्र भएको छ भने फरक कुरा, नत्र 22 जनाको उम्मेदवारी यो परेको थियो होइन।
एकजनाले मलाई गर्नुभएको छ एउटा उता, अनि त्यसो र 20।
हो, भनेको 20 जना हाराहारीको उम्मेदवार छन्। अब 6589 नयाँ मतदाता थपिएका छन्। करिब करिब टेन्डेन्सी हेर्दा भोटको 60-62% त्यहाँ झर्ने देखिन्छ।
हजुर,
14देखि 15 हजार मत ल्याउने त निर्वाचित नै हुन्छ।
लगभग। हजुर
त्यो 14देखि 15 हजार मत ल्याएर निर्वाचित गराउनका लागि थपिएको जो 6589 मत छ नि, यो कति निर्णायक हुन सक्ने देख्नुहुन्छ?
हजुर,
त्यहाँ कस्तो टेन्डेन्सी भएका मानिसहरू थपियो होला? यसको कुनै माइक्रो लेभलको विश्लेषण भएको छ?
होइन, यसमा किनभने अबको परिस्थितिमा चाहिँ सबै यसमा सहभागी हुनुपर्ने छ, जिम्मेवारी हुनुपर्ने रहेछ भनेर करिब करिब 10% जस्तो मत थपिएको छ।
हजुर।
अब पुरानोको 10% जति थपिएको छ। यो सबै बाँकी रहेका हिजो पनि मतदातामा आफ्नो नाम चाहिँ समावेश गर्न नपाएका, छुटेका मान्छे, नभ्याएका मान्छेले गरेर अहिले एजका आधारमा पाएका चाहिँ नयाँ युवाहरूको थपिएको छ। र यो थपिँदै जाँदा सबैले किनभने यो परिवर्तन र यो सुशासन, अहिलेको भयावह अस्तव्यस्तको परिस्थितिको यो सबैको निराकरण गर्न सक्ने शक्तिको रूपमा चाहिँ हामीले स्थापित गर्नुपर्छ। त्यो अवस्थामा हाम्रो पनि सहयोग सद्भावना चाहिँ हामीले मतदान गरेर त्यो व्यक्ति पुर्याउनुपर्छ भनेर मतदाताहरूले त्यो सोचका साथ थपिएको हो। एउटा त आफ्नो अधिकारका लागि उमेर पुगेपछि थपिएको, अरू छुटेको मान्छे पनि त्यसमा मलाई जहाँसम्म लाग्छ 33% 40% चाहिँ छुटेको मतदाता समयमा चाहिँ ख्याल पुर्याउनु अनुसार छुटेको मतदाताहरूले थप्नु भएको छ र उहाँहरू चाहिँ हाम्रो अब यसमा संलग्नता अब सहभागी हुनुपर्छ भन्ने उद्देश्यका साथ थप्नु भएको छ।
हजुर
त्यही हो। र उहाँहरूको भोट मतदान गर्ने टेन्डेन्सी त अब तपाईँले भनेअनुसार अहिले समयअनुसार जहाँसम्म म विश्वस्त छु कि अब मैले भन्दाखेरि भन्दा नि परिस्थितिले गर्दाखेरि कुराहरू हो, हामी सबै कुरामा सचेत भएर आएका छौँ, सबै कुरा भएका छौँ।
हजुर।
हाम्रा इतिहास र हामीले गरेका गर्वका कथाहरू र हामीले यो मतदाता बिचमा हामीले गरेका सबै कुराहरू बताइरहनु पर्दैन काङ्ग्रेसको परिधिमा रहेर। अरू मेरो क्रियाशीलता र मेरो आफ्नो व्यक्तिगत रूपले पनि त्यो कुरामा चाहिँ म चाहिँ एकदम भरोसामा छु।
अहिले चाहिँ काङ्ग्रेसको जो नेतृत्व आयो विशेष महाधिवेशनबाट, यसले त जेनजी आन्दोलन आउनुको पछाडि हाम्रो गम्भीर भुल थियो भनेर त्यसमा क्षमायाचना, आत्मसमीक्षा, आत्मग्लानि जे जे भन्नु त्यो सबै स्वीकारेर आएको छ।
हजुर हजुर
यस हिसाबले जेनजीहरूको र खास गरी युवा पुस्ताको का प्रति उसको भरोसा नटुटोस् भन्नेका प्रति बडो सावधानीपूर्वक सचेत भएको देखिन्छ।
हजुर।
तर जेनजीकै पार्टी हुँ भन्नेहरू र अनुभवसहितको हामी पनि जेनजीलाई स्वीकारेका छौँ भन्नेहरू बिचको यो खालको प्रतिस्पर्धा पनि हो नि।
होइन हो, त्यसको लागि त तपाईँ अहिले पार्टी हाम्रो आदरणीय सभापतिज्यूले, हाम्रो पार्टी पङ्क्तिका आदरणीय नेताहरूले तपाईँ 165 निर्वाचन 106वटा उम्मेदवार त नयाँ दिनुभयो।
हो, नयाँ
काठमाडौँको तपाईँ यस्तो सङ्घीय राजधानी जसले 77 जिल्लालाई सन्देश दिन्छ, यस्तो जिल्लामा 9 जना त हामी नयाँ छौँ।
हो
एकजना प्रदीपजी जो हामीभन्दा युवा हुनुहुन्छ, दोहोऱ्याउनु भएको अनि दोस्रो पटक हो होइन, भर्खर हुनुहुन्छ, हाम्रो महामन्त्री पनि हुनुहुन्छ, नेता हुनुहुन्छ उहाँ,
हो हो। फेरि एमालेको गढ विगतमा भत्काएकोले अहिले पुरस्कृत भएको पनि हुनसक्छ।
होइन पुरस्कृत भएको महामन्त्री पनि हुनुहुन्छ, स्वाभाविक पनि भयो उहाँ।
हो हजुर
फेरि उमेर हामीभन्दा कान्छो पनि हुनुहुन्छ उहाँ, पार्टीमा चाहिँ हाम्रो नेता हुनुहुन्छ प्रदीप पौडेलजी होइन, दोहोऱ्याउनु भएको उहाँ चाहिँ उहाँको उहाँ हो।
हजुर हजुर।
अरू सबै अब तपाईँ जेनजीको आन्दोलनलाई प्रतिनिधित्व गर्न हाम्रो पार्टी सभापतिज्यूले आफ्नै क्षेत्र छोडेर त्यो प्रतिनिधित्व गराएको, भावनालाई प्रतिनिधित्व गराएको, त्यसलाई साकार रूपमा चाहिँ आफूले चाहिँ कार्यान्वयनमा गएको।
जेनजी नै उठाएर सन्देश
हेर्नुहोस्, सन्देश मात्र होइन, म त्यो पक्षमा छु, त्यो पक्ष ठिक हो, उहाँले उठाएको प्रश्न तपाईँ दोस्रो पल्टको ध्वंसात्मक कार्य मात्रै त गल्ती हो नि। उहाँले पहिला सुशासन खोज्नु भएको छ, भ्रष्टाचार मुक्त के अरे गभर्मेन्ट खोज्नु भएको छ, उहाँहरूको त उचित माग हो नि।
हो।
तर त्यो उचित मागको साथ म छु, मैले गर्नुपर्ने निर्णय प्रश्न समय सन्दर्भले नभ्याउँदा मेरो हातमा त्यो शक्ति र त्यो अवस्था नरहँदाखेरि मैले सकिनँ, तर तिमीहरूको आवाज चाहिन्छ, तिमीहरूको प्रतिनिधि चाहिन्छ भनेर उहाँले आफ्नो कर्मक्षेत्र यस्तो जित्या मान्छे आफ्ना कार्यकर्ता भोटर्सलाई रुवाएर उसको प्रतिनिधित्व गरेर उहाँ चाहिँ सर्लाही गएर चाहिँ त्यो आवाज दिनको लागि सर्लाही जानुभयो। भनेपछि पार्टीको यति सबै कुरामा संवेदनशील छ कि अहिलेको नेतृत्व, तपाईँ हामी सबै कुरामा चाहिँ हामी अहिले चाहिँ सबै कुरामा परिष्कृत भएर आएका छौँ। अब हामीलाई त्यो मतदाताहरूले, आदरणीय मतदाताहरूले त्यो कुरा पनि बुझ्नु भएको छ।
हजुर।
हामी विश्वस्त छौँ, आशावादी छौँ, भरोसा छौँ। आशा भन्दा नि भरोसा छ हामीलाई, पूर्ण भरोसा छ। यो भरोसा भएको हुनाले अहिले हाम्रो चाहिँ तपाईँले देख्दा सबै कुरा राम्रो हुन्छ।
अन्तिम र मेरो निर्णायक प्रश्न, अब प्रधानमन्त्री बन्न त 167 सिट चाहियो, प्रधानमन्त्रीका लागि 3 जनाको प्रोजेक्सन भइरहेछ। त्यो 3 जना त 2 जना मात्रै रहने करिब करिब निश्चित छ भविष्यमा। झापा 5मै भएका दुईटा उम्मेदवार, दुईटै प्रधानमन्त्रीका प्रतिस्पर्धी र प्रोजेक्सन गरिएका पात्र बालेन र केपी शर्मा ओली, अर्को तपाईँहरूको पार्टीको सभापति आधिकारिक रूपमै घोषणा गरेर जानुभयो।
हजुर,
यी तीन पात्रका प्रति तुलनात्मक कुनै तपाईँको टिप्पणी छ अन्तिममा प्रधानमन्त्रीका लागि?
होइन, प्रधानमन्त्रीको लागि तुलनात्मक रूपमा उहाँहरूको सबै कुराको लागि म त्यो चाहिँ गर्न चाहन्न। मैले भने अहिलेको समय र सन्दर्भमा अहिलेको परिस्थिति यत्रो चाहिँ माहौल, मैले भने नि यत्रो राष्ट्र, मैले मेरो पार्टीले मात्रै होइन, सबै सिङ्गो नेपालले, सिङ्गो देशले चाहेको मान्छे गगन थापा।
हजुर
हेर्नुहोस् आदरणीय सभापति, यत्रो परिवर्तन गर्न सक्ने दम्म साहस भएको मान्छे, तपाईँ हजुरबाउ जस्तो मान्छे, उहाँको राजनीतिक इतिहास र उमेरमा हजुरबाउ जस्तो मान्छेलाई त्यस्तोलाई ससम्मान साथसँग अभिभावकत्व ग्रहण गर्न सकेर यो अहिलेको आवश्यकता र अहिलेको सोच अनुसारको त्यसलाई चाहिँ लिड गरेर गएर त्यो नेतृत्व लिन सक्ने मान्छे, त्यो सोच भएको मान्छे, अब तपाईँ मैले अर्कोको नाम कसरी लिन सक्छु? एउटा कुरो स्वाभाविक कुरो होइन, लिनुहुन्छ उपयुक्त पात्र भए म लिन्थेँ, नलिने होइन, उहाँहरू नै उपयुक्त हुनुहोला, उहाँहरूको ठाउँ आफै छ, तर योग्यताले मात्रै हुँदैन सर।
लिनु पनि कुरो भएन त्यो पार्टीको काठमाडौँको सभापति
मैले भने योग्यताले मात्रै देश चल्दैन।
प्रधानमन्त्रीको उपयुक्त पात्रै त्यसो भए
उपयुक्त पात्र किन पात्र भने गरेका उहाँका क्रियाशील र उहाँले गरेका निर्णय र उहाँले गरेका सम्पूर्ण कुराले त त्यो प्रमाणित गर्छ नि त, त्यो प्रमाणित गरे त स्पष्ट छ नि। अनि उहाँको विकल्पमा अर्को भन्ने मैले अरूलाई त यस्तो किसिमको दोष कसैलाई उसलाई लाएको होला, म पार्टीको एउटा म कार्यकर्ता, एउटा नेतृत्वमा बसेको व्यक्ति भएर मैले अरू व्यक्ति विशेषमा भन्न त मिल्दैन, तर उहाँ जति सम्भावना भएको मान्छे त भनेको मेरै पार्टीको सभापति भन्नु पऱ्यो आदरणीय भन्दा।
भनेको
त्यसो अब होइन, त्यसमा त सम्भावना हेर्नुहोस्, अहिले राष्ट्र देश सबैले जन जनमा सबैको मन मनमा बस्न सबैको, मेरो पार्टी मात्रै छोडिदिनुहोस्, यो पार्टीको तपाईँले व्यवस्थापन गरेर नेतृत्व लिएको सहज कुरा छ, यो ऐतिहासिक पार्टीको।
प्रधानमन्त्रीको
तपाईँ यत्र नेता मैले भने हजुरबाउ उमेरमा नै हजुरबाउ, राजनीतिकमा नै हजुरबाउ जस्तो मान्छेको व्यवस्थापन र अभिभावकत्व लिनुहोस्, तपाईँहरू बसिदिनुहोस्, गार्जियन दिनुहोस्, म आधार सम्पूर्ण कुरा गर्छु, यो नेतृत्व अहिले चाहियो भनेर मैले भने उहाँले उहाँहरूसँग लिएर बक्सिस ल्याए होइन, तमाम पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि हिमालदेखि पहाडदेखि हिमालदेखि तराईसम्मका काङ्ग्रेस विरुद्धमा भएका नेता, महाधिवेशन महासमितिका र नेता नेतृत्वहरू, केन्द्रीय सदस्य सबैले आह्वान गरेर सबैले अनुमोदन गरेर दिया हो नि सर।
सजिलो थिएन, त्यो पनि वैधानिक,
तर त्यसको व्यवस्थित गर्न सक्नु उहाँको महानता हो नि त। यत्रोको विश्वास लिनु, आदरणीय नेताहरूको व्यवस्थित गर्न सक्नु
त्यसकारण पनि गगन थापा प्रधानमन्त्री।
एकदम।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद र आगामी दिनको लागि शुभकामना।
हस्, धन्यवाद। तपाईँको यो लोकप्रिय मिडिया मार्फत मेरो आफ्नो केही कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि तपाईँहरूप्रति आभार व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 6बाट नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएका काङ्ग्रेसकै काठमाडौँ जिल्लाका सभापति समेत कृष्ण सबुज बानियाँ। उहाँसँग हामीले काठमाडौँ 6मा जित्ने आधार के, काङ्ग्रेसको विगतको विरासत कसरी फर्काउन सक्नुहुन्छ र भावी प्रधानमन्त्रीका रूपमा काङ्ग्रेसबाटै सभापति गगन थापालाई प्रोजेक्सन गरिएको छ, आधारहरू के, यी लगायतका पाटा जोडेर हामीले उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।